म अबदेखि मलाई डिस्टर्ब नगरे, म सरी, मेरो अलरेडी बोयफ्रेन्ड छ। जहिले जिस्काइरहेको छ के, आफ्नो के फिल्डमा हिँडिरहेको हुन्छ ऊ जहिले पनि मलाई चाहिँ आफ्नो के हुन्छ थाहा छैन त तँलाई। अह म सरी। पछि त झन् ला गऱ्यो, अहिले त पछि त त्यो वास्तै नहुने क्या।
ए, भनेपछि
गर्दाखेरि चाहिँ हाम्रो केमिस्ट्री नै मिलेको छैन क्या दुईजनाको। बिहे नगरुन्जेलसम्म त त्यो त अलरेडी जसको पनि हुन्छ है, आउँछ है।
पर्छ यस्तो कुरा
अब त्यो ऊहरू त अलरेडी नै भइरहेको छ कि होइन। गाह्रो हुँदैन, किन गाह्रो हुने?
पर्छ
अब त 22-23 पुगिसक्यो होइन। अनि त्यस्तो भइसकेपछि अब चाहिँ त्यस्तो त नर्मल लाग्छ। अहिलेसम्म मलाई त्यस्तो गरेको पनि छैन। त्यस्तो धेरै नै नगर्ने इन्ट्रेस्टमा त्यो इन्ट्रेस्टै लागेको छैन क्या।
Okay.
खै त्यो त मलाई गरेको छैन, त्यो अनुभव छैन मलाई।
लाग्छ मलाई भेटौँ, लाग्छ मलाई भेटौँ, कहाँ भेटौँ कहाँ भेटौँ, हुने मलाई मात्रै, हुने मलाई मात्रै, कहाँ भेटौँ कहाँ भेटौँ, कहाँ देखौँ देखौँ हुने है। नमस्ते, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ खुल्दुली मिडिया। खुल्दुली मिडिया हेरेर लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोस् भन्न चाहन्छु। Okay, bye.
Hello friends, welcome again. Khulduli मिडियाको प्रस्तुत कार्यक्रम खुल्दुली टकको वाइटमा बस्नुभएका तपाईँ सबैलाई फेरि पनि स्वागत गर्न उपस्थित भएको छु। म रेगुलर होस्ट सुरेश र आज पनि हामी तपाईँसँग नयाँ अतिथि लिएर उपस्थित भएका छौँ। आज हामी केही बसाइदेखि हामी गायक गायिकासँग कुराकानी गरिरहेका थियौँ। आज भने हामी एकजना छुट्टै प्रतिभा, आज त्यही गीत सङ्गीतकै क्षेत्रका व्यक्ति मोडल हुनुहुन्छ। आज हामीसँग धेरै गीतमा अभिनय गर्नुभएको छ, तपाईँले धेरै चिनिसक्नु भएको छ, परिचित अनुहार हो। आज पनि म सदा जस्तै ढिला नगरिकन अतिथिलाई स्वागत गर्दै परिचय मैले दिनुभन्दा पनि उहाँकै मुखबाट उहाँकै विवरण, उहाँकै सम्पूर्ण जानकारी लिन चाहन्छु। सदा जस्तै आज पनि यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, यहाँसँग बोलाउनु भयो त्यसको लागि एकदम thank you.
मैले कार्यक्रमको सुरुवातमै भनिसकेँ, अतिथिकै मुखबाट हामी परिचय लिने गर्छौँ होइन, यहाँको परिचय आफ्नै मुखबाट।
नमस्ते, म मोडल तथा dancer Sarishma Magar. Thank you.
Okay, जिल्ला चाहिँ
जिल्ला चाहिँ म्याग्दी।
म्याग्दीबाट।
हजुर।
मोडलिङमा लाग्दै हुनुहुन्छ अहिले होइन, लगभग 150 भन्दा बढी हाराहारी गीतमा मोडलिङमा गरिसक्नु भएको छ होइन, कस्तो छ अहिले?
अहिले चाहिँ एकदम राम्रो भइरहेछ, आफूले होप गरेको भन्दा धेरै नै एकदम राम्रो भइरहेछ एकदम।
राम्रो भइरहेछ, राम्रो छ। यो यात्रा कहिलेबाट सुरु भयो मोडलिङमा चाहिँ?
चाहिँ अहिले चाहिँ 3 इयर्स भयो।
3 वर्षमा। 3 वर्षमा यो 150 भन्दा बढी गीतहरू,
गीतहरू पनि गर्छु, अब अरू अरू त्यस्तै हो।
अरू पनि के के छ?
मतलब यस्तो गीतहरू भन्नाले एकदम त्यो चुज गरेर मात्रै खेल्छु कि होइन। त्यो यस्तो यस्तो बजेट हेरेर हुन्छ नि, कोहीको बजेट राम्रो हुँदैन, अब कसैको के हुँदैन, त्यो एकदम आफूलाई एकदम सुटेबल लागेको छ भने त्यसमा मात्रै म चाहिँ खेल्छु, नत्र खेल्दिनँ।
यहाँको चोइस कस्तो गीतमा बढी?
चोइस भन्दा पनि पहिला चाहिँ म चाहिँ डिरेक्टरहरू हेर्छु होइन, डिरेक्टर को छ, अनि चाहिँ फेरि अब त्यसमा बजेटहरू कहिले चाहिँ यति धेरै डिस्काउन्ट गर्न खोज्छ होइन, अनि त्यसको लागि सबै हेर्छु अनि मात्रै खेल्छु, त्यस्तै हो।
त्यस्तो लोकगीत, आधुनिक गीत, पप हुन्छ नि,
एकदम एकदम। धेरै चाहिँ म डान्सिङ टाइपकोमा लोकदोहोरीमा खेलिरहेको छु, अनि चाहिँ आधुनिकहरू पनि खेलिरहेको छु।
आधुनिक पनि छ अहिले। ओके, लगभग 3 वर्षदेखि यो क्षेत्रमा हुनुहुन्थ्यो, योभन्दा अगाडि के गर्दै हुनुहुन्थ्यो?
हजुर। योभन्दा अगाडि चाहिँ म चाहिँ त्यत्तिकै डान्सहरू त्यत्तिकै अब हुन्छ नि, यस्तो धेरै ऊ भएर चाहिँ डान्स गर्ने थिएन। अब चाहिँ म पढ्थेँ पहिला त्योभन्दा अगाडि चाहिँ।
पढ्नुहुन्थ्यो। काठमाडौँ कहिले आउनु भएको?
काठमाडौँ आएको चाहिँ अहिले चाहिँ 7-8 इयर्स भयो।
7-8 वर्ष भइसक्यो। आउने बित्तिकै डान्स सिक्नुभयो कि?
होइन, म डान्स त सानैदेखि गर्थेँ।
ए, सानैदेखिबाट? त्यति बेला आएर पढ्न थाल्नुभयो?
म चाहिँ पहिला चाहिँ यहीँ +2 पढ्थेँ होइन, अनि पढ्ने पढ्दाबाटै +2हरूमा पनि डान्स गर्थेँ कि। अनि मेरो चाहिँ एम चाहिँ पहिले सानैदेखि चाहिँ डान्स नै गर्थेँ होइन, अनि पछि फेरि अब गर्दा गर्दै सबै अहिले चाहिँ यो क्षेत्र।
यही क्षेत्रमा भयो। डान्सिङ अलावा अरू एक्टिङहरू पनि के छ?
एक्टिङहरू पनि गर्छु।
गर्नुहुन्छ अहिलेसम्म?
यस्तो हो क्या, जस्तै यो फिल्डमा लागेपछि होइन, एक्टिङको साथमा अनि चाहिँ डान्स गर्ने मान्छेलाई एक्टिङ चाहिँ अलरेडी आउँछ भन्ने चाहिँ कन्सेप्ट हुन्छ क्या। त्यही भएर अनि चाहिँ अब एक्सप्रेसनदेखि लिएर मोमेन्टहरू एउटै किसिमले मिलाउनु पर्छ नि त हाम्रो क्यामेरा फोकसदेखि लिएर होइन। अनि त्यही भएर त्यसको साइडमा चाहिँ आउँछ कि अलरेडी आउँछ, त्यसलाई जसलाई पनि आउँछ।
ओके, म एउटा अनुरोध गरौँ जस्तो लाग्यो, एउटा एक्टिङ हेरौँ जस्तो लाग्यो एउटा कुनै सिचुएसनमा होइन।
कस्तो? ओके।
बढी तपाईँलाई के मनपर्छ, कुन राग मनपर्छ?
कुन मलाई जस्तो भए नि भन्नु न पहिला।
जस्तो भए नि हुन्छ, एउटा सेन्टिमेन्टल हुन्छ नि,
सेन्टिमेन्टल भन्दा पनि रोमान्टिक।
अलिकति रोमान्टिक भन्दा नि हुन्छ कि होइन? जस्तै सपोज हाम्रो त्यहाँ क्यामराम्यानले होइन हजुरलाई जिस्काइरहनु भएको छ होइन, इक्जाम्पल होइन, तपाईँले त्यसको प्रतिकार गर्नु पनि उहाँले जिस्काइरहनु भएको छ होइन, तपाईँले चाहिँ उहाँलाई बाटोमा भेटेको, तपाईँ हिँडिरहनु भएको छ, उहाँले जिस्काउनु भयो भने त्यो मुमेन्टमा के कस्तो त्यो एक्टिङ गर्नु पऱ्यो भने होइन, तपाईँको मुमेन्ट के हुन्छ?
इक्जाम्पल। अच्छा ए कस्तो रहेछ कि जहिले पनि बाटो बाटो हिँड्थ्यो, जहिले जिस्काइरहेको छ, मलाई त रिस उठ्छ हौ। मेरो अलरेडी बोयफ्रेन्ड छ भने थाहा छैन तिमीलाई, जहिले जिस्काइरहेको छ कि आफ्नो के फिल्डमा हिँडिरहेको हुन्छ ऊ जहिले पनि मलाई चाहिँ आफ्नो के हुन्छ थाहा छैन त तँलाई। म अबदेखि मलाई डिस्टर्ब नगरे, म सरी, मेरो अलरेडी बोयफ्रेन्ड छ।
रमाइलो। र अलरेडी बोयफ्रेन्ड छ?
हजुर बोयफ्रेन्ड छैन।
छ होला होइन?
किन?
के हुन्छ अरे भने यो क्षेत्रमा लागिसकेपछि सबैले ढाँट्छन् रे होइन, बोयफ्रेन्ड भए पनि छैन भन्ने अनि गर्लफ्रेन्ड छैन भन्ने कुराहरू हुन्छन् रे हिजो आज। के हो खास यहाँको चाहिँ?
मेरो त छैन खै।
यो उमेरमा पनि बोयफ्रेन्ड छैन भन्दा अलिकति अप्ठ्यारो हुँदैन र
ओ my God, छैन कि अब भए त म छ अलरेडी त्यो मिडियामा म सबैलाई परेसान गरिहाल्छु नि, के ठुलो कुरा भएर के अरे बोयफ्रेन्ड छ भन्नलाई।
भनिहाल्छ नि होइन, के ठुलो कुरा भएर होइन। ओके, हामी यो कुरा अलिक पछाडि पनि कोट्याउँछौँ होइन, हाम्रो प्रसङ्गमा छ। अलिकति बाल्यकालतिरबाट कुराकानी गरौँ। यहाँको बाल्यकालमा नि अलिकति डान्सर भइसकेपछि, अलिकति नाच्ने भएपछि होइन, यहाँको स्वभाव बाल्यकालदेखि नै कति वर्षदेखि याद छ तपाईँलाई डान्स मनपर्ने, डान्स गर्ने यो चाहिँ?
7 इयर्स जति
7 इयर्सदेखि स्कुलमा पढ्दाखेरिदेखि कतिको कार्यक्रमहरूमा कतिको भाग लिनुहुन्थ्यो?
स्कुलमा पढ्ने सानैदेखि नै म चाहिँ कार्यक्रम त अब के अरे बेनीमा धेरै नै अब त्यो ऊहरू के अरे महोत्सवहरू ऊहरू भइहाल्छ होइन, सानैदेखि नै चाहिँ अब त्यही पनि मगर कल्चरमा हुर्केको मान्छे होइन, अब त्यो अब ऊहरू त अलरेडी नै भइरहेको छ कि होइन।
धेरै महोत्सव पनि जिल्ला होइन,
अनि म त सानैदेखि नै यति धेरै इन्ट्रेस्ट थियो।
धेरै चाहना थियो त्यति बेलादेखि नै। त्यति बेला पनि प्राइजहरू खुब जितिन्थ्यो जस्तो लाग्यो।
प्राइज म त त्यस्तै हो, त्यो अलिअलि त्यो 2500 2000 हुँदा पनि ओ my God first prize यति भन्दा पनि ओ my आफूलाई चाहिँ हुन्छ नि यति धेरै ह्याप्पी हुन्थ्यो।
पहिलोचोटि त्यो होइन आफ्नो पर्फर्मेन्स देखाएर पहिलोचोटि पुरस्कार पाएको याद छ कहिले?
छ। म चाहिँ 8 क्लासमा पढ्दाखेरि चाहिँ म चाहिँ फर्स्ट भएको थिएँ होइन। हाम्रो चाहिँ स्कुलको कम्पिटिसन थियो है। अनि त्यतिखेर चाहिँ मलाई चाहिँ म फर्स्ट भएँ है। त्यतिखेर चाहिँ 3000 थियो होइन, 3000 थियो।
त्यति बेला
अनि चाहिँ यति धेरै खुसी भयो।
के गर्नुभयो त्यसलाई चाहिँ? त्यति बेला मम्मीलाई दिनुभयो त?
मम्मीलाई दियो।
मम्मीले के भन्नुभयो त?
के भन्नु भने म त मेरो फर्स्ट त्यो होइन, अनि मलाई त्यति धेरै पैसाहरू पनि त्यस्तो आउँथेन होइन। अनि त्यो देखेको अनि चाहिँ धेरै ह्याप्पी भएर अनि चाहिँ मम्मीलाई राखिदियो। अनि पछि चाहिँ अलिअलि सपिङ गऱ्यो।
ए त्यति बेला। र पछि ठुलो भएपछि होइन कम्पिटिसनहरूमा कतिको भाग लिने गरियो?
कम्पिटिसनमा त त्यसपछि त अब धेरै आफूलाई झन् रेगुलर जस्तै भइसक्यो है।
रेगुलर जस्तै?
अनि त्यो पछि त झन् आफूलाई धेरै हौसलाहरू मिल्थ्यो है, अब यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ भन्ने आफूलाई चाहिँ त्यस्तो हुन्छ कन्सेप्ट हुन्थ्यो है। अनि धेरै गर्दै गर्दै गयो। अनि झन् +2 अब काठमाडौँ झन् ऊ भयो होइन। अनि त्यो पछि चाहिँ फेरि मिडिया फिल्डमा लाग्यो, त्यही हो।
त्यसपछि त यो क्षेत्रमा हुनुहुन्छ।
यो क्षेत्रमा लाग्यो, त्यो पछि छोड्नै सकेको छैन।
हामी यो क्षेत्रमा अझै एकछिनपछि आइपुग्छौँ। हामी सानैतिर फर्क्यौँ अझै पनि।
ओके
बाल्यकालमा स्कुल पढ्दाखेरि होइन, अहिले पनि यति राम्रै हुनुहुन्छ, बच्चामा पनि सायद राम्रै हुनुहुन्थ्यो होइन।
हजुर। Oh my God,
love लेटरहरू आउने, प्रपोज आउने कुरा कतिको हुन्थ्यो त्यति बेला?
oh my God, purpose र लभ लेटर भनेको त कुरै छोडिदिनु होइन। बरु अहिले त्यति आउँदैन त्यो, अहिले चाहिँ मान्छेले डराउँदो रहेछ कि सरिस्मासँग बोल्न पनि यस्तो भन्छ होइन। पहिला त यति धेरै आउने त्यो लेटरहरू त होइन, कुरै छोडिनु। अनि फोन चाहिँ त्यस्तै गर्ने। अनि घरमा चाहिँ मम्मीले गाली गर्छन्थ्यो क्या जहिले पनि, अब यस्तो यस्तो अब मेरो छोरी बिग्रियो यस्तो भन्नुहुन्थ्यो क्या जहिले।
कति कक्षादेखि आउँथ्यो त्यो लेटर चाहिँ?
म सानैदेखि अलिक चञ्चले थिएँ होइन, अनि त्यही भएर 7 क्लासदेखि नै आयो।
7 क्लासदेखि नै। याद छ फर्स्ट लेटर कसरी आएको थियो?
सरिस्मा I love you त्यसरी लेखेको थियो है। अनि के के त्यो यति पानामा थियो है।
आफैले दिएको थियो कि साथीबाट?
होइन साथीबाट डाइरेक्ट त उसले कसरी मसँग त्यो I contact गर्नै सक्दैन नि।
ए अनि रिप्लाई के थियो, के गयो त?
अह म सरी त्यस्तो त्यहाँदेखि त्यो के दिएन कि मतलब मैले त्यहाँदेखि त्यो केटासँग बोल्न पनि छोडेँ कि।
रिप्लाई नै दिनु भएन यसको मतलब। ए पहिला राम्रो बोल्नुहुन्थ्यो।
राम्रो बोल्थेँ, पछि झन् त्यसले त्यस्तो पर्पोज गर्यो होइन। अनि त्यो पछि त म बोल्नै छोडिदिएँ। अनि त्यो झन् मसँग डराउथ्यो, पछि त झन् बोल्नै सकिनँ।
ए बोल्नै छोडेपछि ऊ डरायो, त्यसपछि रिप्लाई दिनु भएन, त्यत्तिकै सकियो।
डरायो।
त्यसपछि त आउने क्रम झनै बढ्यो होला
पछि त झन् ला गऱ्यो। अहिले त पछि त त्यो वास्तै नहुने क्या नयाँ मान्छे जस्तै अहिले I love you भन्यो भने त्यत्तिकै जसलाई पनि I love you to त्यस्तो भनिन्छ नि।
अरू अरू नयाँ मान्छेबाट।
पहिला त I love you भन्नु त्यस्तो डर लाग्थ्यो कि।
ए र अनि आफूले होइन जस्तै केटीहरूमा त्यो हुन्छ होइन, आफूले चाहिँ चाहेको मान्छेलाई त्यसरी प्रपोज गरिरहेको छ कि छैन?
हजुर छैन छैन, नेभर। म नभेटेर भन्न पनि नभेटेर भन्न पनि अब कसैलाई मैले मन पराएको मान्छे त्यो अलि केही न केही पुग्दैन होइन।
नभेटेर कि भेटेर पनि?
अब उसले मलाई मन परेको छ भने अब त्योसँग मेरो आँखा जाँदैन।
ए भनेपछि
गर्दाखेरि चाहिँ हाम्रो केमिस्ट्री नै मिलेको छैन क्या दुईजनाको।
सरिस्माले अहिलेसम्म मनको राजा भेटेको छैन।
छैन छैन, यति धेरै खोजिरहेको छु।
ओके, यति बेला सायद उहाँले पनि यो कार्यक्रम हेर्दै हुनुहोला, भोलि भेट्यो होला होइन, कुनै कालान्तरमा गएर चाँडै नै भेट्यो होला आशा गरौँ होइन।
अच्छा,
यहाँलाई चाहिँ कस्तो खाले चाहिने एउटा ड्रिम बोय हुन्छ नि, यस्तो होस् उस्तो होस् भन्ने?
मलाई चाहिँ हो, एउटा मेरो सपनाको बोय चाहिँ यस्तो लाग्छ कि होइन, धेरै अन्डरस्ट्यान्डिङ हुनु। हामी त यो फिल्डमा लागेपछि त अब अन्डरस्ट्यान्डिङ भएन भने त गाह्रो हुन्छ यो फिल्डै है। मलाई मेरो काममा छु भने त्यो उसले मलाई चाहिँ कुनै त्यो हुन्छ नि इन्टरफियर नगरोस् क्या होइन। जस्तै म काममा छु भने पनि मैले पनि उसको कामलाई बुझ्छु होइन, मैले पनि अलि त्यो उसले पनि मेरो कामलाई बुझोस् होइन। अनि त्यस्तो केटा पायो भने चाहिँ
भनेपछि फिल पनि एउटै हुनु पऱ्यो जस्तो लाग्यो, जुन फिल भए पनि भयो, तर मनको भावना बुझ्ने हुनु पऱ्यो है,
नै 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 फिल एउटै, जुन फिल भए पनि हुन्छ, एकदम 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 एउटै फिल भएको भए झन् हुन्छ कि अर्काको फिल भए पनि हुन्छ, अरू फिल भए पनि हुन्छ।
झन् बेटर। अरू फिल भयो भने केही प्रब्लम हुँदैन।
हुँदैन हुँदैन, एक्ज्याक्टली।
र यो कुरा भयो। र कलेज कहिलेदेखि प्रारम्भ भयो? कलेज काठमाडौँमा भयो कि उतै जिल्लातिरै?
मेरो उता म्याग्दीमै भयो।
म्याग्दीमै भयो। र कलेज लाइफमा चाहिँ प्रपोजहरू आउने कुरा धेरै नै भयो होला कलेजमा झन्?
ए कलेजमा त कुरै छोडिदिनु न।
धेरै नै थियो।
अँ
त्यो प्रपोज आउँदाखेरि रिसाएर होइन त यस्तो उस्तो भनेर प्रतिकार गरिन्थ्यो गरिन्न थियो?
पछि पछि त रिसाउँदैन थियो, यो चाहिँ अब नर्मल भइसक्यो।
होइन, कुनै कुनै बेला याद छ त्यस्तो प्रतिकार गरेको पनि, मलाई यस्तो गर्ने उस्तो गर्ने भनेर रिसाउने होइन?
हजुर, त्यस्तो छैन छैन।
छैन, नर्मल नै भयो, आयो उतर गएन सकियो, त्यस्तै भयो।
अँ सक्यो। त्यसको रिप्लाई नदिएपछि किन त्यो धेरै कोट्याउने कुरै भएन नि होइन।
ओके, ल ठिक छ। र अहिलेको अवस्थामा आएर होइन, यो जुन क्षेत्रमा हुनुहुन्छ यो क्षेत्रमा लागिसकेपछि त अलिकति हाइफाई हुने भइहाल्यो होइन।
हजुर
जस्तो यही क्षेत्रमा पनि अहिले पनि सँगै सहकर्मीहरू होइन, सहकर्मीभन्दा बाहिर हिँड्दाखेरि होइन, के अरे अहिले चाहिँ कतिको हुन्छ त्यो यस्तो जस्तै लभसपको कुराहरू होइन, ओहो म तपाईँलाई यस्तो उस्तो सरिस्मा म तिमीलाई माया गर्छु भन्ने कुराहरू हुन्छ नि होइन, त्यस्तो हुन्छ हुँदैन अहिले चाहिँ?
हजुर हजुर। त्यस्तो त भइरहेको छ। अब बिहे नगरुन्जेलसम्म त त्यो त अलरेडी जसको पनि हुन्छ है, आउँछ है।
कतिको भोग्नुपर्छ यस्तो कुराहरू?
तर त्यो त अब हामी म्याच्योर भइसक्यो होइन। अब हामी 16-17 वर्षको केटी होइन, हामी त अब त 22-23 पुगिसक्यो होइन। अनि त्यस्तो भइसकेपछि अब चाहिँ त्यस्तो त नर्मल लाग्छ। अनि चाहिँ साथीहरूसँग भेट हुँदा पनि जस्तै उसले मलाई प्रपोज गरेको थियो भने पनि भन्यो भने पनि होइन, ए हो ठिकै छ, अब त्यो हेर्न त कस्तो छ अनि त्यस्तो टाइपको के।
साथीलाई भने होइन उताबाटै हुन्छ,
अँ त्यही पनि अब आजभोलि थाहा भइहाल्छ नि एकचोटि बोल्ने मान्छे कस्तो हो भन्ने कुरा। त्यही पनि सरिस्मा मगरलाई हेर्दा बित्तिकै थाहा हुन्छ यो मान्छे कस्तो हो भनेर।
यो मान्छेसँग बोल्नु ठिक छैन भन्ने होइन, टाढेबाट नमस्ते गरे हुन्छ।
अँ नमस्ते।
र कलेजतिर कलेज बङ्क गर्ने चलन थियो कि थिएन? मुभी हेर्न जाने होइन, साथीहरूसँग जाने, खास बङ्क गरेर चाहिँ के गर्न मन पर्थ्यो?
गर्थेँ म, गर्थेँ कहिलेकाहीँ महिना। त्यस्तो के अरे चाहिँ साथीसँग बस्ने, जस्तै हामी चाहिँ के अरे इङ्ग्लिसको हाम्रो पिरियड छ भने चाहिँ अब झ्याउ लागेछ, एकदम बोर फिल भइरहेछ भने चाहिँ बाहिरतिर क्यान्टिन गएर बसौँ न, एकछिन बसौँ अनि पछि यो सिद्धिउँला अनि पछि बल्ल जाउँला भनेर। अनि त्यति धेरै मुभी चाहिँ हेर्न गइएन होइन, बाहिरतिर त्यो हुन्छ नि त्यत्तिकै बाहिरै त्यति त्यसरी त्यसरी नै बस्थ्यो।
मुभी हेर्न गएन, कलेज बाहिरै गेटभित्र चाहिँ त्यति भइन्थ्यो,
मुभी हेर्न चाहिँ गएन।
मुभी हेर्न गएन। मुभी खास मन पराउनुहुन्न हो?
एकदम मनपर्छ मनपर्छ।
मनपर्छ। अहिले कतिको जानुहुन्छ मुभीहरू हेर्नलाई?
म चाहिँ एकदम राम्रो छ भने चाहिँ जान्छु होइन।
कस्तो मुभीहरू चाहिँ बढी हेर्नुहुन्छ यहाँले? नेपाली, हिन्दी, इङ्ग्लिसहरू?
धेरै हिन्दी हेर्छु होइन, अनि चाहिँ नेपालीहरू चाहिँ एकदम चुज गरेर अहिले चाहिँ लेटेस्ट कुन आइरहेको छ यति राम्रो त्यो हुन्छ नि अहिले मार्केटमा कुनले ऊ भइरहेछ त्यस्तोहरू चाहिँ हेर्छु।
हिन्दी हेर्नुहुन्छ। नेपाली मुभीमा मनपर्ने आर्टिस्टहरू को को यहाँलाई? एक एकजना।
प्रियङ्का कार्की।
र एक्टरमा भोइसमा?
दयाहाङ राई।
दयाहाङ राई। र भोलि गएर होइन यो मोडलिङमा हुँदाहुँदै मुभीमा जाने चाहना छ कि छैन?
मुभीमा त अफर त आइरहेको थियो होइन, तर सबै कुरा म चाहिँ यो अब लोकडोरीलाई छोडेर त्यहाँ एकैचोटि जान पनि मेरो केमिस्ट्रीहरू मिल्नु पर्यो होइन, सबै कुरा मिल्नुपर्छ। अब त्यही हो, राम्रो अब ऊहरू मिल्यो भने चाहिँ गर्छु, नगर्ने होइन।
यहाँलाई चाहिँ कस्तो भइदिए हुन्थ्यो जस्तो एउटा हुन्छ नि अपेक्षा चाहिँ के छ मुभीमा चाहिँ चाहना,
मुभीमा चाहिँ मेरो
जस्तै मलाई क्यारेक्टर यस्तो भइदिए हुन्थ्यो होइन भन्ने?
जस्तै त्यस्तै हो क्यारेक्टर त मलाई मिल्ने टाइपको अब चाहिँ हुन्छ नि।
मिल्ने टाइपको भन्नाले चाहिँ
मसँग चाहिँ अलि त्यो अलि रमाइलो गर्ने टाइप, म सेन्टीहरूभन्दा धेरै रमाइलो त्यस्तो त्यस्तो मुभीहरू आयो भने चाहिँ होइन, मलाई जस्तै ए यसलाई मलाई स्टोरी, यो स्टोरी मलाई एकदम सुट गर्छ है भन्ने हुन्छ नि त कुनै कुनै होइन, अनि त्यस्तो आयो भने चाहिँ गर्छु।
रमाइलो टाइपको अलिक इन्जोय गरेर हिँड्ने होइन, गरिन्छ। र 150 भन्दा बढी गीतमा अभिनय गरिसक्नु भएको छ होइन?
अच्छा,
र पछिल्लो समय कुन गीत बजारमा छ यहाँको? पछिल्लो समय अहिले गरेको चाहिँ
अहिले गरेको चाहिँ
पछिल्लो समय
पछिल्लो समय चाहिँ अहिले चाहिँ धेरै चाहिँ अब के अरे सालैजो कौडाहरू धेरै मगरहरूको गीतहरू धेरै नै गरेँ होइन। अहिले चाहिँ अब त्यो दोहोरी गीतहरू चाहिँ अब तिजको गीतहरू पनि गरियो, टन्नै टन्नै गरियो होइन। अनि गरिसकेँ, सेन्टी गीत गरिसकेँ।
दसैँ तिहार गीत गर्नुभयो कि नै? गर्नुभएको छ।
त्यही हो, त्यो डान्सिङ बिटको गीतहरू चाहिँ अलिक त्यति धेरै गरेको छैन, पहिला धेरै नै गर्थेँ।
त्यसो भए पहिला सुरुमा डान्स गीतका धेरै थिए र अहिले चाडबाड कारणले अलिकति रोकिरहेको छन्।
अहिले चाहिँ सेन्टी गीतहरू अलि चाहिँ धेरै गरिरहेको छु।
ओके। अनि विदेशका प्रोग्रामहरूमा कतिको सहभागी हुनुहुन्छ?
विदेश त अब अस्ति एक महिना अगाडि चाहिँ दुबई गएर आयो। अब चाहिँ अस्ति तिजको प्रोग्रामको लागि चाहिँ हाम्रो जापानको प्रोग्राम थियो होइन, सबैजना कलाकारहरूको आर्टिस्टहरूको चाहिँ भिजै लागेन होइन, अनि कसैको लागेन त्यो जापान त तिहारको के अरे तिजको लागि चाहिँ हामी त्यहाँ जाने भनेर सबैजना मिलिरहेको थियो होइन, अनि भएन, क्यान्सल, सबैजनाको क्यान्सल भयो क्या।
ए क्यान्सल भयो त्यति बेला चाहिँ। र विदेश कतिवटा देश जानुभयो अहिलेसम्म?
अब चाहिँ अहिले चाहिँ रिसेन्टली 6-7वटा।
6-7वटा जानुभयो होइन? जस्तै नेपाली आर्टिस्टहरूलाई विदेशमा जाँदाखेरि होइन अलिकति गाह्रो हुन्छ भन्छन् होइन, यहाँले के कस्तो भोग्नु परेको छैन
गाह्रो हुँदैन, किन गाह्रो हुने? हुन्छ नि, रिजन हुनु पऱ्यो नि, के कारणले गाह्रो हुने?
अलिकति होइन? जस्तै अलिकति भनेअनुसार पारिश्रमिक उहाँ गएपछि तोके अनुसार नदिने होइन?
अह, मेरो त पहिले 50% अब के भन्छ एडभान्स पठाइदिएको हुन्छ होइन, अनि पछि अनि उहाँ गएर डान्स आफ्नो काम गऱ्यो होइन, अनि चाहिँ डान्स गरेपछि अनि चाहिँ 50% दिनुहुन्छ। अहिलेसम्म मलाई त्यस्तो गरेको पनि छैन।
त्यस्तो छैन भनेपछि अहिलेसम्म
छैन। कम बजेटको मैले भनिसकेँ नि, म कम बजेटको बरु राम्रै होस् होइन, तर गर्दिनँ क्या। मलाई चाहिँ पहिला चाहिँ म एकदम त्यो कन्जुसाइ गर्छु कि पैसाको लागि म, हेर्नुहोस् त होइन, अब यति बजेटमा गरे गर्छु नत्र गर्दिनँ।
एउटा डिमान्ड पुरा भयो भने जाने, नत्र नजाने है।
नत्र नजाने, नजाने।
र पछिल्लो समय आएर यस क्षेत्रमा हुनुहुन्छ होइन, अब आउने दिनहरूमा सिनेमा क्षेत्रमा पनि देख्न पाऊँ होइन, हामी सबै दर्शक श्रोताहरूको पनि चाहना।
ओके, thank you. हजुर,
र बाहिर आउटडोरहरूमा जस्तै गीतको सुटिङहरूमा जाँदाखेरि टाढा टाढा कहाँ कहाँसम्म जानुपर्छ?
आउट अफ भ्याली पोखरा गयो, अनि उता गोर्खा गएँ। म चाहिँ आउट अफ भ्याली चाहिँ जाँदिनँ भनेको थिएँ होइन, फेरि शङ्कर दाइहरूले फेरि जाने भन्नुभयो। म उहाँ के भन्छ घान्द्रुक, त्यहाँ पनि गयो।
घान्द्रुक,
अनि अस्ति भर्खर फेरि उता के अरे, म त नामै बिर्सिन्छु कि आज।
बाहिर बाहिर जानुहुन्छ र बाहिर बाहिर जाँदाखेरि होइन अलिकति
जान्छु, जान्थेँ। अब चाहिँ म आउटडोर सुट त्यति नगर्ने, इन्डोर नगर्ने, अब के के मिल्दैन है त्यो नगर्ने आउटडोरहरू।
नगर्ने खास किन? ओके
त्यही पनि अहिले चाहिँ म त्यस्तो धेरै नै नगर्ने इन्ट्रेस्टमा, त्यो इन्ट्रेस्टै लागेको छैन क्या।
ओके। ल यो आउटडोरमा जाँदा अलिकति होइन मोडलहरूलाई चाहिँ डाइरेक्टरहरू प्रड्युसरहरूले अलिकति होइन सँगै बसौँ भन्ने खालको कुराहरू हुन्छन् र के छ यहाँकोमा?
हजुर, मलाई त अहिलेसम्म कसैले पनि त्यस्तो फोकस पनि गराएको छैन।
त्यस्तो छैन।
त्यो नयाँ नयाँ आर्टिस्ट भयो भने चाहिँ त्यस्तो गर्नुहुन्छ होला होइन, हामी त अब त्यो यो फिल्डमा बिजिसकेँ होइन, त्यस्तो कसैले पनि गरेको छैन, छैन।
त्यस्तो छैन। र त्यस्तो गर्नेहरूलाई चाहिँ डाइरेक्टर प्रड्युसरहरूलाई चाहिँ के भन्नुहुन्छ यहाँ?
अब खै त्यो त मलाई गरेको छैन, त्यो अनुभव छैन मलाई त। अब अनुभव भए पो ए यस्तो गरौँ नगरिदियो जस्तो लाग्छ होइन, त मलाई गरेकै छैन, मैले कसरी भन्नु।
ओके फाइन, ठिक छ। यहाँको दसैँ तिहार कसरी मनाउने सोचमा हुनुहुन्छ?
दसैँमा चाहिँ अहिले चाहिँ म अब मेरो म्याग्दी नगएको 2 वर्ष भयो होइन, अनि अहिले चाहिँ मम्मीहरूसँग सबैजना अनि चाहिँ दसैँ मनाउनुको लागि म्याग्दी जाँदैछु।
म्याग्दी जाँदै हुनुहुन्छ? कहिले जाँदै हुनुहुन्छ?
म दसैँ आउन 2 दिन अगाडि।
2 दिन अगाडि पनि।
त्यो पछि फेरि काठमाडौँ त्यो दसैँको 4-5 दिनमा सुटिङ छ होइन, त्यसपछि अनि चाहिँ रिटर्न ब्याक हुनुपर्छ।
ए ओके। र अन्तिममा हाम्रा यो खुल्दुली टक हेरेर बस्ने सम्पूर्ण दर्शक श्रोतालाई के भन्नुहुन्छ?
Thank you, विशेष गरी त हजुरलाई यहाँ इन्टरभ्यूमा बोलाइदिनु भयो र हाम्रो क्यामराम्यान अब 2-4 शब्द बोल्ने मौका दिनुभयो होइन। अब फेरि फेरि पनि आउँदै गरौँला। अनि र दर्शकवृन्दहरूलाई चाहिँ thank you, यति धेरै माया गरिदिनु भएको छ, यति यसरी नै माया गरिदिनु होला सबैलाई। Thank you, thank you so much.
okay, हुन्छ। हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभयो, समय दिनुभयो, यहाँको यात्रा अझै उज्जवल बन्दै जाओस्, शुभकामना।
Okay, thank you, thank you, thank you sir, thank you.
Okay, आजको लागि यो बसाइ यही अन्त्य गर्ने बेला भएको छ। आज हामीले मोडल सरिस्मासँग कुराकानी गऱ्यौँ र उहाँसँग कुराकानीसँगै हामी अन्तिममा आएका छौँ। यति बेलासम्म खुल्दुली मिडियाको प्रस्तुति कार्यक्रम खुल्दुली टक हेर्नुभयो, तपाईँ सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अबको नयाँ अङ्कमा नयाँ व्यक्तिसँगको कुराकानी लिएर आउनेछु भन्दै अर्को अङ्क तपाईँको मोबाइलको मेसेज बक्समा प्राप्त गर्नको लागि सब्सक्राइब बटनमा क्लिक गर्न नभुल्नु होला भन्दै आजको लागि सम्पूर्ण टेक्निसियन मित्रसँगै म पनि आज्ञा चाहन्छु। हस्, नमस्कार।